कोरोनाको महामारीबाट बच्नको लागि नेपालले पनि लकडाउन गरेको छ। लकडाउनको नियमको पालना सबै सम्पूर्ण देशवासीले आआफ्नो ठाउँबाट गरिरहेका छन्। तर अहिले लकडाउनको बेला स्कुले बालबालिकाहरू घरमा दैनिक चर्या कसरी बिताइरहेका छन् भन्ने एउटा चासोको विषय छ। यस अवस्थामा डिएभी केडियाले चाहिँ अहिले चाहिँ फेसबुक पेजबाट चाहिँ घरमै बसेर अनलाइन माध्यमबाट आफ्नो पढाइ अध्ययन पुरा गर्न सक्ने वीरगन्जबाट व्यवस्था सुरु गरिएको छ।
On this basis, if we say dividend is A, A is any real number. What is divisor? The divisor is another real number, we can say B, and the quotient will be Q, and the remainder represented by R. So now, specifically, we will talk about only integers and positive integers. Find HCF of 135 and 225. So see here, two integers are here. One is 135, other is 225. So take one is A and another is B.
र यसै सम्बन्धमा हामीसँग यो अनलाइनबाट कसरी बालबालिकाहरूले पढ्न सक्छन्, कसरी उहाँहरूले यसबाट फाइदा लिन सक्नुहुन्छ भन्ने कुरामा कुराकानी गरौँ। सर, यो जुन अहिले लकडाउनको बेलामा स्कुले बालबालिकाहरूको लागि जुन यो तपाईँहरूले थालनी गर्नुभएको छ, के हो, कसरी हो, यसले कसरी फाइदा दिन सक्छ?
यो चाहिँ हाम्रो उद्देश्य के हो भने मेरो chairman Tarachand Kedia, vice chairman doctor Vijay Agrawal र मेरो सम्पूर्ण टिमको चाहिँ के चाहना हो भने यो लकडाउनको बेलामा चाहिँ कतै न कतैबाट हाम्रा जुन विद्यार्थीहरू छन्, विद्यार्थीहरू चाहिँ पढाइबाट वञ्चित नहुन् भनेर हामीले अनलाइन क्लासको माध्यम गरेका छौँ। हामीसँग गुगल क्लासरुम, जुम जस्ता एप भए तापनि हाम्रो वीरगञ्ज जस्तो ठाउँमा चाहिँ नानी बाबुहरूलाई फेसबुक नै उत्तम हुन्छ भनेर हामीले फेसबुक लाइभबाट सुरु गरेका छौँ। 20 मिनटको क्लास रहन्छ, दिनमा 8वटा क्लास हामी चलाउँदैछौँ। अहिले हिजोदेखिबाट हामीले सुरु गरेको छौँ। 20 मिनटको क्लास रहनेछ। यो 20 मिनटको क्लास पछाडि 10 मिनटको इन्टरेक्सन सेसन हामीले राखेका छौँ, जहाँ नानी बाबुहरूका जुन चासोहरू छन् त्यसको शिक्षकले उत्तर दिनुहुन्छ। र हाम्रो चाहिँ उद्देश्य के हो भने नानी बाबुहरू घरमा बिजी रहन् कमसेकम र उनीहरूसँगको विद्यालयसँगको जुन टच हो त्यो टच चाहिँ जारी रहोस् र साथै उनीहरूको सर्वाङ्गीण विकास होस् भनेर हामीले यो पहल सुरु गरेका छौँ।
लकडाउनको बेला घरमै बसेर स्कुले बालबालिकाहरूले अनलाइन मार्फत आफ्नो अध्ययन पुरा गर्न सक्ने वातावरण डिएभी केडियाका वीरगन्जका प्रिन्सिपलले एउटा अनलाइन क्लास थालनी गर्नुभएको छ। पक्कै पनि यो लकडाउनको बेलामा घरबाट अति आवश्यक काम बाहेक बाहिर ननिस्की र स्कुले बालबालिकाहरूले यो पेज मार्फत आफ्नो अध्ययन पुरा गर्न सक्नेछन्। वीरगन्जबाट क्यामेरामा सफल खतिवडाका साथ जितेन्द्र शाह, वीरगन्ज।